यसो यता सुन्नुहोस् त, तपाईलाई जहाँ जान मन लाग्छ त्यहाँ नगए पनि हुन्छ, तर तपाई जहाँ पुग्नुपर्ने हो त्यहाँ तपाई जानु नै पर्ने हुन्छ।
परिक्रमा।
रहर जाग्यो समुद्रको पानीमा पाउ भिजाई हिमालतिर फर्कनलाई, तर जुर्यो समुद्रलाई निहाल्दै हिमाली जल शिरमा छर्किनलाई। देखेको ठाउँ धेरै गयौँ, सुनेको ठाउँमा रमाउँदै पुग्यौँ, तर यात्रा जुर्यो पर्वतको एउटा रमाइलो ग्रामीण गाउँको यसपालि, जौँ आज त्यो पौराणिक गुरुङे गाउँ भुक्क देउराली। गण्डकीका हर गाउँ पुग्ने एकमात्र गौडा विशाल पोखरा सहर हो यो। यसअघिका यात्राहरूबाट थाकेर आई हामीले हिजो विश्राम लिएका थियौँ यो लेक साइडको सर्वसुलभ होटेल मोनिलामा। स्वादिष्ट भोजन र आरामदायी विश्रामपछि तयार भयौँ हामी तपाईलाई नौलो गाउँ भुक्क देउराली लैजानलाई।
नमस्ते, hotel Monila lake side Pokhara lake side street number 17 मा पाल्नुहुने पाहुनाहरूलाई धन्यवाद, साथै नयाँ आउनुहुने पाहुनाहरूलाई स्वागत छ।
यात्रा आजको हाम्रो यात्रा हामी सुरु गर्दैछौँ भुक्क देउराली भन्ने एउटा पर्वतको गाउँसम्मको। पर्वत जिल्लाको एकदमै सुन्दर गाउँ भुक्क देउराली। हामी यो पोखराबाट सुरु गर्दैछौँ। पोखरा लेक साइडको 17 नम्बर गल्लीमा रहेको मोनिला होटलबाट। यहाँ हिजो हामी कतैबाट आएर बसेको थियौँ र आज यहाँबाट सुरु गर्दैछौँ यात्रा। यहाँ पोखरा आउँदाखेरि तपाईँहरूले आवासको लागि या भोजनको लागि अत्यन्त सुलभ मूल्यमा एकदम आरामदायी बसोबास पाउनुहुनेछ यो मोनिला होटलमा। बागलुङ हाइवे उत्तर लाग्न थाल्यौँ हामी पोखरालाई पछाडि छोड्दै। पर पातीचौर बजारसम्म साथ दिनेछ यो हाइवेले हामीलाई। केही माथि उक्लेर हामी यो रमाइलो स्थान नौडाँडा आइपुग्यौँ। नौडाँडापछि काँडे भन्ने स्थानलाई छिचोलेर हामी यो लुम्ले गाउँको बीचबाट अघि बढ्दैछौँ। यस नयाँ पुलबाट हामीले मोदी खोलालाई दाहिने पार्दै अघि बढ्दैछौँ। अघिको द्वारबाट कास्कीलाई बिदा गरी पर्वत जिल्ला टेक्यौँ हामीले। पर्वतका सात स्थानीय निकायमध्ये मोदी गाउँपालिकाको केन्द्र हो यो पातीचौर। 53 किलोमिटर पुगेछौँ हामी पोखराबाट यो पातीचौरसम्म। यहाँबाट थप 16 किलोमिटर निरन्तर जाँदा पर्वत जिल्ला सदरमुकाम कुस्मा बजार पुगिन्छ। तर आजको हाम्रो गन्तव्य भुक्क देउराली मार्ग यसै पातीचौरबाट छुटिन्छ। पोखराबाट 47 किलोमिटर पार गरेर हामी आयौँ पातीचौर। यो पर्वत जिल्लाको मोदी गाउँपालिका केन्द्र हो पातीचौर र यसै ठाउँबाट छुट्छ भुक्क देउराली जाने बाटो। यहाँबाट उत्तर मोदी गाउँपालिका अन्तर्गतै पर्ने हो भुक्क देउराली पनि। माथि नयाँ पुलबाट पनि एउटा बाटो छुट्छ, तर त्यो बाटो अलिक असहज भएकोले हामी यहाँ पातीचौरसम्म आयौँ र यहाँबाट हामी यो बागलुङ हाइवेलाई छोडेर भुक्क देउरालीतर्फ लाग्दैछौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
पातीचौरबाट हामी छड्के उकालो लाग्यौँ पातीचौर देउपुर मार्ग। मोदी 2 को देउपुरबाट मोदी 1 र मोदी 3 तर्फ जाने बाटो छुटिन्छ।
परिक्रमा।
3 नम्बरमा पर्ने लौसीबोट, भुक्क देउराली र झिलीबराङ 3 गाउँ आज तपाईको पोल्टामा। पातीचौरबाट घुमौरो वनको बाटो उकालिएर हामी माथि देउपुर आइपुग्यौँ। साबिक देउपुर गाविस, हाल मोदीको 2 नम्बर वडा। अत्यन्त रमाइलो यस स्थानको झनै रमाइलो कुरा डाँडामा अवस्थित यो जननेत्र मावि हो। पातीचौरबाट करिब 10 किलोमिटर जति हामी उकालो आएर यो देउपुर भन्ने स्थानमा आइपुग्यौँ। तल्लोपट्टि स्कुल छ मजाको देउपुरमा र यहाँदेखि देउपुरको सिरानमा एउटा पोखरी छ जसलाई ठुलो पोखरी भनिन्छ। यो ठुलो पोखरीबाट दुईवटा बाटो छुट्छन्, पूर्व जान्छ 1 नम्बर वडा र उत्तर जान्छ 3 नम्बर वडा। यो चाहिँ 2 नम्बर वडा हो। पूर्व जाँदाखेरि लप्सीबोट, भुक्क देउराली र झिलीबराङ 3वटा गाउँहरू भेट्छन्। त्यो गाउँतर्फ अब हामी तपाईहरूलाई लैजाँदैछौँ। देउपुरबाट उत्तरपट्टि लाग्ने दुई सडकहरूमा दाहिनेतर्फको सडक लाग्दैछौँ हामी। देब्रे जाँदा मोदी 1 का 3 रमणीय गाउँ पूर्णगाउँ, लाङदी र हुरुङ्गा पुगिन्छ, जहाँ आउँदो भागमा तपाईहरूलाई लाने नै छौँ भने यस मार्गले भेट्ने 3 गाउँ लौसीबोट, भुक्क देउराली अनि झिलीबराङ मध्ये एकको केन्द्र लौसीबोट अब हामी पुग्दैछौँ। ल हामी आइपुग्यौँ लौसीबोटे। यो मादी 1 नम्बर वडाको केन्द्र। यहाँनिर एउटा विद्यालय छ र मादी 1 को वडा कार्यालय पनि यसै परिसरमा छ। र यहाँभन्दा केही पर अलि परतिर पुगेपछि प्रमुख गाउँ भुक्क देउराली। लौसीबोटेलाई थोरै निहालौँ अनि लागौँ भुक्क देउरालीतर्फ। सडक छोडेर हामी तल लौसीबोटे गाउँ घुम्न पैदल झर्दैछौँ। मोदी 1 का वडा अध्यक्ष टेकबहादुर गुरुङले हामीलाई तलतिर घरमा खाजा खाने निम्तो पठाउनु भएछ। साँच्चै नै भोक लागेको बेला पर्यो, गजबै हुने भयो। यो लौसीबोटे गाउँ हामी थोरै घुम्दैछौँ, थोरै घुमेर हेरौँ, त्यसपछि हामी भुक्क देउराली जान्छौँ। र यहाँ तलतिर होमस्टेमा हामीले खाजा पनि भनेको छौँ। गाउँ घुम्दै घुम्दै तल झरौँ, थोरै खाजा खाउँ र भुक्क देउरालीतिर लागौँ। यो चाहिँ ठ्याक्क साथले लौसीबोटे गाउँको 2 नम्बर घरमा रहेको होमस्टेमा यसरी तातो आलु र तातो चनाको खाजा खाँदैछौँ हामी। अर्को एउटा गजबको चिज आयो, के भनिन्छ सर यसलाई? पुरी। पुरी नै हो, ठुलो छ त पुरी भन्दा।
ए होमस्टेको पुरी हुनु होटेलको पुरी अर्को हुन्छ।
होमस्टेको पुरी हो, लौसीबोटे। भोकाको बेला पेटभरि खाजा खाएर हामी फेरि लौसीबोटे गाउँ घुम्न निस्कियौँ।
लप्सीबोटे गाउँको होमस्टे अध्यक्ष इन्द्र कुमारी गुरुङको घरमा आएको छौँ। यहाँ आज पाहुना पनि आउनुहुँदैछ, उहाँले पाहुनाको लागि खाजा पनि बनाउनु हुँदैछ र यो गाउँको बारेमा, यो गाउँमा रहेको होमस्टेको बारेमा कुरा बुझ्छौँ अध्यक्षज्यूसँग।
होमस्टे सबै घरमा छ। होमस्टेको खाजा।
अघि भर्खरै हामीले खाजा खाएको, फेरि यहाँ कोदोको सेलरोटी दिनुभयो अध्यक्षज्यूले। अब यो पनि खाने नै हो।
खाना नै हो, सुरुदेखि खाउँ।
ल आउँछ खाउँ।
यो लप्सीबोट गाउँमा गुरुङ, दलित, बाहुन छेत्री गरेर 84 घर छ। त्यसमा 10 घर होमस्टे छ, सञ्चालन भइरहेको छ। यो स्थापना चाहिँ 76-77मा भएको हो। प्राय शुक्रबार चाहिँ यहाँ पाहुनाहरू सधैँ नै भइरहेको छ। शुक्रबार बेलुका आउने अनि शनिबार फर्किने गर्छ।
लप्सीबोटमा मिठो पुरी र सेल खाएर हामी लाग्यौँ अझ अगाडि भुक्क देउरालीतर्फ। थप 3 किलोमिटर तय गर्नुपर्ने हुन्छ हामीले अझै। लेकबाट बगी आउने भुरुङदी खोला तल कराएको, वनको बराहले वर्षेनी पूजा गर्न गाउँलेलाई अराएको। गाउँको सिरानमा विराजमान गुरु पद्मसम्भवको दृष्टिले गाउँलाई नियाली हर आगन्तुकलाई हेर्दै नाच्छ जुरेली गुराँसको डाली डाली। यो हो हाम्रो प्यारो भुक्क देउराली। लप्सीबोटेबाट थप 3 किलोमिटर हामी आएर यो भुक्क देउराली गेटबाट भित्र प्रवेश गरिसक्यौँ। गाउँ छ एकदमै सुन्दर, मासतिर मजाले बसेको, सेतो र निलो कलरले पोतेर रङ्गाइएको घरहरू। साँझ यहाँ ठ्याक्कै परिसक्यो, कतै गुण खोजेर हामी बस्छौँ र भुक्का देउरालीलाई भोलिबाट पाना पल्टाउन थाल्छौँ हामी। हामीले आजको बास बस्ने घर भेट्यौँ, 2 नम्बर होमस्टे यो भुक्क देउरालीको। यहाँ हाम्रो चिजकाजी सर हुनुहुन्छ, यो घरको घरधनी। पहिला पनि उहाँसँग भेट भएको थियो, यसपालि भेट भयो। अब राम्रो गफ हुन्छ उहाँसँग। यहाँ हाम्रो बास हुन्छ, भोलि बिहान उठौँला र अरू थप कुराकानी हेरौँला। ल है, जिन्दगीमा हामी बिहानै भन्दा पनि अलि ढिलो गरेर उठ्यौँ, 8 बजीतिर निन्द्रा पुर्याएर उठ्यौँ यो भुक्कमा। आज भने हामी आएको थाहा पाएर मौसम खुल्दिएको छ, अन्नपूर्ण हिमालमाथि डङरङ्गै देखिएको छ, एकदम घमाइलो मौसम छ। अब भने हामी थोरै खाजा खान्छौँ र गाउँ परिक्रमा गर्न निक्लिन्छौँ यो भुक्क देउराली। नयाँ बिहानीको नौलो किरण, जौहिँड पन्छी पारी गगन, छर्दै थलमा रङ्गीन किरण, बोलाउँदैछ है त्यो प्राणधन। न चिन्ता देहको न त कुनै ध्यान, न चाहियो सुख न त कुनै मान, विलीन भई ईश्वरसँग भैजाउँ सबै एक समान। मौसम खुलेर धरती रमाइलो देखिएको खुसीमा गाउँलेहरूले फुर्सद निकालेर मुखिया बाको घरमा जम्मा भए अनि हामीलाई गाउँ घुमाउन र आफू पनि घुम्न हामी सँगै उकालो लाग्न थाले। भुक्क गाउँलाई हामी परिक्रमा लाउँदैछौँ। हिँड्दै हिँड्दै सबै गाउँलेहरू मिलेर माथि एउटा बनेको बुद्धको मूर्तिसम्म पुग्नेछौँ। कुनै गाउँ भ्रमणको लागि जाँदा पर्यटक आफै घुम्छन्, यहाँ भने सारा गाउँलेले हामीलाई साथ दिइरहनु भएको छ यो गाउँ घुम्नलाई। 99% गुरुङ जातिहरूको बसोबास रहेको यो सुन्दर भुक्क देउराली गाउँका प्राय जनशक्तिहरू सेनामा अनि बेलायत र अमेरिकातिर छन्। कतिपय पोखरा झरिसकेका छन्, तर पनि गाउँ रित्तो भने भएको छैन। खेतबारीमा अन्न फलाउने गाउँले र यस गाउँको सिरानमा रहेको यो भुक्क देउराली माविमा पढ्नलाई बालबालिकाहरू अझै छँदैछन्। हामी भुक्कको सबैभन्दा माथि आइपुगेको छौँ। यहाँ पद्मसम्भवको ठुलो मूर्ति बनाइएको छ, रङ लगाउन बाँकी रहेछ। यो एरिया एउटा यहाँ मेस छ, भण्डारा, जहाँ चाहिँ बुद्ध मार्गीहरू अथवा लामा गुरुहरू आउँदाखेरि उहाँहरूलाई भोजन गराइन्छ यो ठाउँमा र बसाइन्छ।
चाइनाको बुढाबुढी अलि उमेरवालै मान्छेले बनाएको भन्छ के अरे उसको डोनेसनमा। पैसा त अब यति करोडै भन्ने थाहा त छैन। उनीहरूले चाहिँ चाइनाको बुढाबुढीले डोनेसनमा चाइनाको चाइनिज मान्छे मलेसियामा बसेको उनीहरूले डोनेसनमा ऊ मार्फत डोनेसनमा बनाएको। तर यसको लागत चाहिँ अब कति।
अब हामी माथि गुरु रिम्पोचेको मूर्तिबाट तल फेरि परिक्रमा लाउँदै गाउँतिर झर्दैछौँ। गाउँको जङ्गलको बिचमा रहेको बराह थान हेर्नलाई सबै मिलेर झर्दै हुनुहुन्छ माथिबाट लाइन लागेर।
हाम्रो नेखोलबाट साँधो बाँड्छ अनि जेठमा पूजा गर्छ।
गाउँको पश्चिमी सिरानको वनमा अवस्थित यो बराह थान यस गाउँका पुर्खाहरूले वर्षौंबाट पुज्दै आएका हुन्। हरेक वर्ष ज्येष्ठ महिना र भदौ महिनामा यहाँ पूजा गरी गाउँको भूमि र गाउँलेको रक्षाको लागि प्रार्थना गर्दछन् गाउँलेहरू।
चुर्पु धारा पहिल्यैदेखि हो, हामी नजन्मदादेखिको हो यो धारा।
हजुर, पहिला यहीँको पानी खान्थ्यो गाउँको मान्छेहरूले?
गाउँको मान्छेले यहाँ तिनवटा धारा छ, एउटा तल नाइती भन्ने छ, एउटा चाहिँ रावण भन्ने छ क्या।
ए
यो चाहिँ टाउकोमा पऱ्यो, उता चाहिँ नि पुछारमा पऱ्यो।
हजुर, अहिले त बोक्नु पर्दैन पानी, यहाँबाट पाइपले पुर्याएको छ घर घर है।
अहिले त पर्दैन।
पहिला त बोकेरै लानु पर्थ्यो यहाँबाट। मन्दिरकै तलतिर रहेको यो गाउँको पौराणिक पँधेराको पानी पिएर कति युवा कति देशमा पुगे, कति ठूला ओहदामा पुगे, कतिले ठूलो प्रगति गरे। तिनै व्यक्तिहरूले आर्थिक सङ्कलन गरी धाराको पुरानो स्वरूप बदली व्यवस्थित बनाइदिएछन्।
विशेष गरेर पर्यटनलाई आकर्षित बनाउनको लागि हामीले मोदी गाउँपालिका वार्ड नम्बर 1 मा 3वटा होमस्टेहरू सञ्चालनमा आएको छ। एउटा लप्सीबोट सामुदायिक होमस्टे, एउटा भुकदेउराली नमुना गाउँ सामुदायिक होमस्टे, एउटा झिलिब्राङ सामुदायिक होमस्टे। यो रुट भनेको लगभग लगभग पर्यटनको लागि एकदम राम्रो रुट भन्ने अहिले चाहिँ हाम्रो यो तान गण्डकीले पनि एउटा यो रुटलाई चाहिँ रेखाङ्कन गर्ने जमर्को गरिराख्नु भएको छ उहाँहरूले। यो भनेको नयाँ पुल, लप्सीबोट, भुक, झिलिब्राङ हुँदै उल्लेरी, घोरेपानी जाने यो पदमार्ग पनि अहिले सुचारूमा रहेको छ। र एउटा नयाँ रुट के छ भने हाम्रै नयाँ पुल, भमरकोट, घोरेपानी जोड्ने पदमार्ग पनि अहिले लगभग लगभग कम्प्लिटमा छ। यो रोड चाहिँ लगभग अहिले पर्यटन रोडमा सञ्चालनमा लगाउने भन्ने कुराहरू आइराखेको छ पर्यटन बोर्डबाट।
भुक्क गाउँको मार्गमा पर्ने पहिलो गाउँ हामीले खिच्यौँ, जुन सुरुवातमा तपाईँलाई देखायौँ लौसीबोटे, त्यसपछि आउँदाखेरि यहाँ भुक्क देउराली र थोरै अगाडि गएपछि झिलीबराङ, तीनवटा गाउँ छ यो मार्गमा। भुक्क देउराली, त्योभन्दा अगाडि लप्सीबोटे, त्यसपछि झिलीबराङ, दुईवटा गाउँ सकियो। अब हामी जाँदैछौँ झिलीबराङतिर। अब भने हामी अझै माथिल्लो गाउँ झिलीबराङतर्फ लाग्दैछौँ। लौसीबोटबाट 3 किलोमिटरमा यो भुक्क अनि भुक्कबाट 3 किलोमिटरमा झिलीबराङ। मोदी एकका 3 गाउँ यसरी लहरै बसेका छन् भुरुङदी खोला पश्चिमपट्टिको पाटोमा। 15 मिनट जति बाइक कुदाएर हामी भुक्क देउरालीबाट त्योभन्दा अझै उत्तरको गाउँ आएको छौँ, झिलीबराङ। यो पनि उस्तै राम्रो छ भुक्क जस्तै, राम्रो राम्रो घरहरू रहेको, जनता मान्छे चाहिँ थोरै कम देखिने हुन्छ। यो गाउँ सिँढीबाट माथि घुमेर गाउँ परिक्रमा गर्न अब हिँड्दैछौँ हामी।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
उकालो लाग्दैछौँ हामी दुई भाइ झिलीबराङ गाउँतर्फ। गाउँमा खासै गाउँलेहरू देखिँदैनन्। तल खेतमा केही किसानहरू काम गर्दैछन्। हामी भने गाउँका घरहरू निहाल्दै अघि बढ्दैछौँ। यस गाउँको सिरानमा पनि एउटा विद्यालय रहेछ। हौ भाइ, हजुर भन, तिम्रो नाम के हो?
हजुर। My name is Sangam Bika.
आमा, अनि कति क्लासमा पढ्छौ?
5।
कुन स्कुल?
Shri Jhilibarang आधारभूत विद्यालय।
कहाँ छ? गाउँमै छ त्यो स्कुल? अहो, अनि त्यहाँबाट हामीलाई यो गाउँ घुमाउन त। यी साना साना भाइहरू आज हाम्रो साथी। गाउँमा नयाँ पाहुना आएको देखेर खुसी हुँदै पर पाती खोलाको भित्तामा रहेको महभिर देखाउन लैजाँदैछन् हामीलाई। जिन्दगीमा मेरो तीनजना खतरा खतरा साथीहरूले मलाई घुमाउनु लाँदैछ। यहाँ युनिस छ, यहाँ सम्राट छ हो। अब यसरी हामी घुम्न जाँदैछौँ जिन्दगीमा। ल है, हामी महावीर जाँदैछौँ। दुईटा सानसानो भाइहरू अगाडि गइसक्यो, हामी पछाडि छौँ। यसरी हिँड्दै हिँड्दै जाँदैछौँ। बिस्तारै बिस्तारै यसरी।
ऊ त्यो कालो कालो मौरीको मह देखिएको छ।
हामी महावीर आएको छौँ। यो भिरलाई महावीर भनिन्छ र यो खोलालाई महावीर खोला भनिन्छ। माथि पहाडबाट आएको छ खोला, सानो छ, पानी अलिअलि छ र यतापट्टि माथि भिरमा मह छ। यो भिरको माथि खागो लागेको छ, एकदम महको ठुल्ठुलो खागो छ। हामीसँग आएको सानो सानो भाइहरू।
एउटा अजङ्गको पत्थरिलो चट्टाने पहाड अनि त्यहाँ झुन्डिएका भिरमौरीका चाका, तल एउटा सानो मन्दिर, पाती खोलाबाट बगेर गएको कञ्चन पानी। यस खोलाको पानी तल भुरुङदी खोलामा गएर मिसिन्छ। भुरुङदी पारी भने कास्की जिल्ला पर्दछ।
परिक्रमा।
हामी महावीरबाट फर्किएर झिलीबराङ गाउँ नै आयौँ। चेलीबेटीहरूले हाम्रो स्वागतको लागि पर्खिरहनु भएको रहेछ।
छ्याज्यालो चिम्रो नासरी नमलाई स्वागत मु।
सम्झनाको सङ्गालो मनमा सङ्गाल्दै गाउँलेलाई फेरि आउने बाचा र तपाईलाई रमाइलो यात्रा संस्मरण छोड्दै हामी बिदा हुँदैछौँ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर आउँदो मङ्गलबार पक्कै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।